गर्नुपर्छ, पूर्जा राख्न पर्यो,
हस् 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 हस्, धन्यवाद सबैलाई। हस्। अब यो प्रक्रियामा म अझै बाँकी छ, तपाईँले थाहा पाउनुभयो 4वटा अदालत गएँ, अझै एउटा अदालत बाँकी नै छ। त्यसपछि फेरि उच्च कता कता यो मुद्दा नै मुद्दा चलिरहेको छ अवस्था भएको हुनाले अहिले मैले भन्नुपर्ने कुराहरू धेरै छैन केही पनि, तैपनि मैले सम्पूर्ण चितवनवासीहरूलाई केही कुराहरू भनेको पनि छु। त्यस कारणले अहिले सबै प्रक्रियाहरू सकौँ, त्यसपछि भन्ने कुराहरू कति छन्, महसुस भएका कुराहरू कति छन्, त्यसलाई थाती राखौँ। यति नै भन्छु। धेरै अहिले भन्नुपर्ने कुराहरू नै छन त धेरै छन्, तर समय अहिले भएको छैन। समय आउँछ, केही चिन्ता नगर्नुहोस्, केही चिन्ता नगर्नुहोस्।
हामीले के गर्नुपर्छ, पूर्जा राख्न पर्यो,
हस् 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 हस्, धन्यवाद सबैलाई। हस् हस् ल हस् हस्, भयो अब सबै है। हस् त, ल ल, सबैलाई धन्यवाद है त, गुड नाइट। हस् हस्, याद छ, याद छ। हस् ल, हस् हस्, ल धन्यवाद सबैलाई। नमस्ते नमस्ते। हस् हस्, ठिक छ, सबै राम्रो छ नि होइन? हस् हस्, ठिक छ, राम्रो भइहाल्छ नि, न्याय भइहाल्छ नि, के भएर। हस् हस्।
उहाँहरू आफ्नो नाममा रहेको पूर्जा सबै धरौटीमा राखेर रवि दाईको रिहाईको लागि चाहिँ पर्खिरहनु भएको थियो। कति साथीहरू यहाँ चेक पनि लिएर आउनु भएको छ। 54 लाख धरौटी मात्रै भन्दा पनि रवि दाईको साथमा सम्पूर्ण नेपाली जनताहरू साथमा छन्। यो आशाको दियोलाई अदालतले गरेको यो सम्मानपूर्ण यो न्यायलाई सम्मान गर्दै रवि दाईसित अहिले धरौटी राख्ने धेरै ठाउँमा धरौटी बुझाउँदै गर्दा दाईसित समस्या होला, दाई हाम्रो दाई आजै रिहाई हुनुपर्छ भनेर हाम्रा शुभचिन्तक साथीहरू आफ्नो पूर्जा र चेक 54 लाख तुरुन्तै धरौटीमा राखेर दाईलाई भर्खरै रिहा गर्न तयारी हुनुहुन्छ। कुन चाहिँ पूर्जा कुन चाहिँ चेकबाट चाहिँ पैसा निकाल्न पर्छ त्यो हामी अहिले भर्खरै तयार रहेका छौँ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हामी राष्ट्रिय आभार व्यक्त गर्दै तपाईँहरूको यो साथ निरन्तर रहिरहनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि दाईले यो आशाको दियो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सदैव सही सत्मार्गमा लैजानुहुनेछ। यो सबै जनताहरूको आशा र भरोसालाई कहिल्यै पनि उहाँले थोरै पनि डगमगाउनु हुने छैन। यो आशा र भरोसा सधैँ निरन्तर राखेर जनताले खोजेको एउटा तपाईँ न्यायिक राज्यको एउटा चाहिँ अवस्था सिर्जना गरेर रासोपाबाट चाहिँ तपाईँको सबै जनताहरूलाई एउटा जुन आशा छ त्यो आशा पुरा गर्ने बाचा दाईले पुरा गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।
दाइ, अब के भन्न चाहनुहुन्छ यहाँहरूले?
सम्पूर्णमा नमस्कार। हामी हाम्रो सभापतिज्यूलाई 54 लाख रुपियाँ धरौटीमा भर्खरै हामीलाई जिल्ला अदालत चितवनले चाहिँ रिहाई गर्नुभएको छ। हाम्रा शुभचिन्तक आदरणीय व्यक्तित्वहरू रवि दाईका शुभचिन्तक जो एउटा आशाको दियोलाई निभ्न दिनु हुँदैन भन्ने शुभचिन्तकहरूको भिड तपाईँहरूले देखिरहनु भएको छ। उहाँहरू आफ्नो नाममा रहेको पूर्जा सबै धरौटीमा राखेर रवि दाईको रिहाईको लागि चाहिँ पर्खिरहनु भएको थियो। कति साथीहरू यहाँ चेक पनि लिएर आउनु भएको छ। 54 लाख धरौटी मात्रै भन्दा पनि रवि दाईको साथमा सम्पूर्ण नेपाली जनताहरू साथमा छन्। यो आशाको दियोलाई अदालतले गरेको यो सम्मानपूर्ण यो न्यायलाई सम्मान गर्दै रवि दाईसित अहिले धरौटी राख्ने धेरै ठाउँमा धरौटी बुझाउँदै गर्दा दाईसित समस्या होला, दाई हाम्रो दाई आजै रिहाई हुनुपर्छ भनेर हाम्रा शुभचिन्तक साथीहरू आफ्नो पूर्जा र चेक 54 लाख तुरुन्तै धरौटीमा राखेर दाईलाई भर्खरै रिहा गर्न तयारी हुनुहुन्छ। कुन चाहिँ पूर्जा कुन चाहिँ चेकबाट चाहिँ पैसा निकाल्न पर्छ त्यो हामी अहिले भर्खरै तयार रहेका छौँ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हामी राष्ट्रिय आभार व्यक्त गर्दै तपाईँहरूको यो साथ निरन्तर रहिरहनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि दाईले यो आशाको दियो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सदैव सही सत्मार्गमा लैजानुहुनेछ। यो सबै जनताहरूको आशा र भरोसालाई कहिल्यै पनि उहाँले थोरै पनि डगमगाउनु हुने छैन। यो आशा र भरोसा सधैँ निरन्तर राखेर जनताले खोजेको एउटा तपाईँ न्यायिक राज्यको एउटा चाहिँ अवस्था सिर्जना गरेर रासोपाबाट चाहिँ तपाईँको सबै जनताहरूलाई एउटा जुन आशा छ त्यो आशा पुरा गर्ने बाचा दाइले पुरा गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। हामी सबै पूर्ण रूपले चाहिँ एकदम राज्यका सबैलाई समान न्यायको एउटा परिभाषा सिकाउने गरी एउटा राज्य बनाउनेछौँ भन्ने आशामा सबैजना यो पूर्जा लिएर बस्नु भएको छ। सबैलाई फेरि पनि रासोपाको तर्फबाट नमन टक्राउँदै यति नै।
भर्खर मात्र तपाईँ रवि लामिछानेलाई भेट्नुभयो होइन चितवनमा, के भन्न चाहनुहुन्छ यहाँले?
हजुर हजुर, हामी त रवि दाईको लागि एकदम ज्यान दिएर बसेको त अहिले लगभग 4 वर्ष 5 वर्षदेखि दाईको बारेमा हामी अगाडि बढिराख्यौँ। यहाँभन्दा पहिला पनि हामी धेरै साथ र सपोर्टमा आएको हो। आज दाईलाई एकदम अन्याय र अत्याचारमा हामी जनता सबै गुन्जिराखेका थियौँ, दाईको लागि हामी लडिराखेका थियौँ। तर आज पनि हामी चितवन जिल्लाबाट हामी जित्नलाई हामी सफल भएको छौँ। अब हाम्रो एक ठाउँबाट जित्न पाएपछि हाम्रो जे भए पनि हाम्रो दाईको लागि हामी आश भरोसा दाईको ठाउँमा छ, दाईमै छौँ हामी, दाईसँगै छ हामी। सास र आश अन्चल दाईको नै पक्षमा हामी जहाँ जस्तो अवस्थामा पनि लड्न तयार छौँ भन्दै दुई शब्द मेरो यहीँ राख्छु।
अनि अघि तपाईँ भक्कानिनु पनि भयो रवि लामिछानेलाई देख्दाखेरि होइन,
धन्यवाद। मलाई एकदम मुटु फुट्ला जस्तो भयो कि मेरो दाई हाम्रो रवि दाईको अन्यायलाई हामी सहन नसकेर यति रोथ्यौँ कि हामीले टेर हाम्रो चितवन जिल्लामा हामीले अस्ति हामी कति टेयर ग्यास पनि खायौँ, पानी फोका खायौँ होइन। मेरो मोबाइलै फुटेको थियो त्यति बेला त्यो ग्यासको फोर्सले दिँदाखेरिमा होइन। हामी त दाईको लागि लड्न तयार छौँ, जहाँ दाई पुग्नुहुन्छ हामी पनि त्यहीँ नै हामी पुग्छौँ कि दाईको लागि। एउटा राम्रो मान्छेलाई सपुत राम्रो आमाको छोरा हुनुहुन्छ उहाँ, नेपाल आमाको छोरा हुनुहुन्छ। उहाँले केही गर्छु भन्दाखेरि गर्न नदिँदाखेरिमा चाहिँ गरेन गरेन, किन गरेन, गर्न दिए पो गर्ने त। उहाँले जुन काममा हात हाल्नुहुन्छ उहाँ नै उहाँहरूको खुट्टा तानिदिनु भएको छ होइन। त्यही भएर दाइले गर्नु पाउनु भएको छैन। हामी आज यो चितवन जिल्लाबाट दाइको विजयको लागि हामी एकदम खुसी छौँ। हामी देश जनता सबै खुसी छौँ दाइको लागि। जति हामी लडेर हामी दाइको लागि आएछौँ नि, हामी त्यति खुसी छौँ। हाम्रो जनता जति सबैजनाले साथ दिनुभयो, सपोर्ट अझै पनि दिनुहोला। हामीले सब पार्टीलाई हेरेर हामी आजसम्म हेरेर यहाँसम्म आएको हौँ। अब दाइलाई हामीले प्रधानमन्त्री बनाएको हेर्न चाहन्छौँ, प्रधानमन्त्री बनाएर छोड्छौँ बल्ल। अनि हामीलाई यो मन ढुक्क, यो देशमा के हुन्छ भन्ने कुरा त्यति बेला मात्रै थाहा हुन्छ। त्यही भयो भाइ मेरो दुई शब्द।
भनेपछि जे होस् रवि लामिछानेलाई देख्न पाउँदा एकदम खुसी लाग्छ।
म आज त यति खुसी छु, यति खुसी छु नि, म मेरो सीमा छैन। म बजारबाट आएर म यहाँ 24 घन्टा झन् म दौडी दौडी त्यही दाइलाई भेट्छु भनेर आएको, तर मेरो भाग्यले एकदम अगाडि ठ्याक्कै पर्नु भयो कि। म बजारमा थिएँ, अहिले भर्खर म 24 घन्टा झरेर मैले सामान लिएर आउँदै थिएँ, आएर अहिले मैले दाइलाई छोरी भेट्नु भनेको मेरो आज ठुलो दुर्भाग्य भन्छु म चाहिँ। किन आजसम्म दाइको साथ सपोर्टमा हिँडिरहेको थिएँ, अहिले मैले एकदमै अहिले देख्नु पाउँदा र मेरो अगाडि आज हामी त छैनौँ दाइलाई यो आज दाइलाई अगाडि यसरी दाइको जित भएर हामी यसरी अगाडि बढ्न पाउँदा एकदम खुसी लाग्छ।
बस्नु न सर, लिइरहेको छु
धन्यवाद।
भाइ। यसो।
एकै सेकेन्ड है, यहीँबाट यसो सबैले देख्ने गरी एकै सेकेन्ड है।
अनि क्यामेराले खिच्यो हल्ने कि बरु मोबाइलै ठिक लाग्यो मलाई त फेडुवामा त। आइफोनले खिचिन्छ। यसो हल्लिँदैन नि त आइफोन क्यामेराको त पुरै हल्लिन्छ।